अब आज हामी माध्यमिक तहको है त, आज हामी पढ्न गइरहेको विषयवस्तु भनेको आज हामी माध्यमिक तहको ओरिएन्टेसन भने पनि अब हामी रेगुलर क्लासमै छौँ। हिजो अस्तिदेखि पढिरहनुभएका साथीहरू, अहिलेसम्म पढेका साथीहरूलाई अलिकति रिभिजन पनि होला र मैले केही विषयवस्तुहरू, नयाँ विषयवस्तुहरू पनि हुनसक्छ। अब जस्तो हामीसित थुप्रै साथीहरू प्रासमा जोडिएका साथीहरू हुनुहुन्छ, माविमा जोडिएका साथी हुनुहुन्छ, निमावि पढेका साथीहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दा सबै साथीहरूलाई त्यो विषयवस्तु रिपिट हुन पनि सक्छ, त्यसलाई कुनै समस्याको विषय भएन। र तपाईँहरूले एउटा कुरा के बुझ्न जरुरी छ भन्दा साथीहरू, पढ्दाखेरि जहिले पनि स्मार्ट तरिकाले पढ्नुपर्छ। पढ्दाखेरि एकदमै सूत्रबद्ध तरिकाले, नयाँ तरिकाले कसरी हुन्छ होइन, कसरी चाहिँ सम्झिन सकिन्छ त पढ्ने मात्रै ठुलो कुरो होइन कि सम्झिने ठुलो कुरो हो। अब हामी संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मैले एउटा क्लास यसको गरिसकेको छु, एउटा क्लास मैले गरिसकेको छु साथीहरू। नेपालको संविधान जारी कहिले भएको थियो भन्नेबाट तपाईँलाई 6 महिना 3 गते जारी भएको थियो भन्ने कुरा थाहा छँदैछ। र नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यहाँबाट प्रश्न आउँछ साथीहरू। हामीले अस्ति पनि यसको बारेमा चाहिँ कुरा गरेका थियौँ है त। नेपालको संविधानमा है त, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था के छ त है, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्ने कुरा आज हामी हेर्छौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ, अब यसलाई हामी सटिक रूपमा, छोटो रूपमा है त, छोटो रूपमा हामी सम्झिन्छौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्ने कुरातिर गएँ म। ल हेर्नुहोस्, शिक्षा सम्बन्धी व्यवस्था केमा छ भन्दा धारा 31 मा छ, धारा 31 मा छ है। यसमा उपधारा कति छन्? उपधारा 5 छन्, उपधारा 5 छन्। एक नम्बरमा हामीले के भनेर याद गरेका थियौँ साथीहरू? एक नम्बरमा है त, एक नम्बरमा हामीले आप भनेर याद गरेका थियौँ। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक हो, यो कुरा तपाईँले बुझ्नुहोला। आधारभूत शिक्षामा पहुँचको हक है त, पहुँच, आधारभूत शिक्षामा पहुँचको हक, यो कुरा बुझ्न पर्यो। तर यो लेखेर पुरा भएन। कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई हो है। आप आधारभूत शिक्षामा पहुँचको हक कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई है त, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर हामी याद गर्यौँ। आधारभूत शिक्षामा पहुँचको हक हुनेछ कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर हामी याद गर्यौँ। साथीहरूले यसरी याद गर्नु होला है त। आप भनेको आधारभूत शिक्षामा पहुँचको हक, आप भनेको आधारभूत शिक्षामा पहुँचको हक कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर याद गर्ने एउटा कुरा, ठिक छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, क्लियर। आप आधारभूत शिक्षामा पहुँचको हक, ठिक छ, एउटा कुरा भइहाल्यो। प्रत्येक नागरिकलाई हो यो, प्रत्येक नागरिकलाई यसरी सम्झिने। दुई नम्बरमा आ अनि मानी, आमा भनेर सम्झिने। दुई नम्बरमा मैले के सम्झिनुहोस् भनेको छु अरे, आमा भनेर सम्झिनुहोस् है साथीहरू भनेको छु नि हो। अब यसलाई कसरी याद गर्ने हो? यो पनि प्रत्येक नागरिकलाई नै हो, प्रत्येक नागरिकलाई नै हो यो पनि है त। हेर्नुहोस् त, प्रत्येक नागरिकलाई है त। आमा आधारभूत शिक्षा, आ अनि मानी आधारभूत शिक्षा है, आधारभूत शिक्षा, आधारभूत शिक्षा के हुन्छ ल भन्नुहोस्। आधारभूत शिक्षा आ अनि मानी आधारभूत शिक्षा अनिवार्य, अनिवार्य, अनिवार्य र निशुल्क है त। आधारभूत शिक्षा अनिवार्य, अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क। प्रत्येक नागरिकलाई आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क, तथा माध्यमिक शिक्षा निशुल्क है त। प्रत्येक नागरिकलाई आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा मा भनेको माध्यमिक शिक्षा र माध्यमिक शिक्षा, माध्यमिक शिक्षा निशुल्क है त, निशुल्क हुनेछ है त। यो प्रत्येक नागरिकलाई आधारभूत शिक्षा के त भन्दा अनिवार्य र निशुल्क, आधारभूत शिक्षा अनिवार्य र निशुल्क है त। आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ है त, निशुल्क पाउने हक हुनेछ, हक हुनेछ भनेर भन्ने। दुई नम्बरमा आ अनि मानी, हजुरहरूले याद गर्दा यसरी गरे पनि हुन्छ, आ अनि मानी, आ अनि मानी है त, आ अनि मानी यसरी याद गरे पनि हुन्छ ल। आ अनि मानी, हेर्नुहोस् त, आ अनि मानी भनेको आबाट आधारभूत, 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 अनिवार्य र निशुल्क है, निशुल्क। आ अनि मानी आधारभूत, अनिवार्य र निशुल्क है, आधारभूत, अनिवार्य र निशुल्क। मानी भनेको माध्यमिक, माध्यमिक के हो त भन्दा निशुल्क, माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर भनेको छ। माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर भनेको छ साथीहरू। अब तीन नम्बरमा है त, अ आ पढाउँदा कानी उसीलाई आमाले आँप दिनुभयो। हामी कसरी याद गरेका थियौँ हेर्नुहोस् त, आँप आँप आमाले दिनुभयो। 3 नम्बरमा अ आ पढाउँदा, अ आ पढाउँदा पढाउँदा कसलाई त भन्दा कानी उसीलाई, कानी उसीलाई दिनुभयो भनेर हामी याद गर्छौँ। कानी उसीलाई दिनुभयो भनेर हामी याद गर्छौँ है साथी हो, कानी उसीलाई दिनुभयो भनेर याद गर्छौँ है त, कानी उसीलाई दिनुभयो भनेर हामी याद गर्छौँ। कानी उसी हेर्नुहोस् त, अ आ पढाउँदा कानी उसीलाई दिनुभयो, कानी उसी, अबाट अपाङ्गता, हेर्नुहोस् है त, अपाङ्गता, अपाङ्गता, अबाट अपाङ्गता, ठिक छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, ठिक छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, विपन्न नागरिकहरूलाई के त? ल हेर्नुहोस् त, अ आ, अ भनेको अपाङ्ग, आ भनेको आर्थिक रूपले विपन्न, कानी उसी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षा, कानी उसी कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक हुनेछ व्यक्ति नागरिकहरूलाई कानुन बमोजिम, कानुन बमोजिम है त, कानुन बमोजिम निशुल्क उच्च शिक्षा है, निशुल्क उच्च शिक्षाको हक हुनेछ है त। ल हेर्नुहोस् त, अब तिनवटा कुरा याद भयो कि भएन? ल भन्नुहोस् है। ल हेर्नुहोस्, तिनवटा कुरा भयो। एक नम्बरमा के रहेछ? आँप रहेछ। आँप खाने आमाले, आँप खान दिनुभयो आमाले, कसलाई? अ आ पढाउँदा, कसलाई? कानी उसीलाई। तिनवटा कुरा त सिद्धे, तिनवटा कुरा त सिद्धे। अनि द्रिनाले बेल खाइछ उताखेरि, द्रिनाले बेल खाइछ है त, द्रिनाला बेल भनेर सम्झिने है त, द्रिनाला बेल है त, द्रिनाला बेल भनेको के हो साथीहरू? दृष्टिविहीन, दृष्टिविहीन है त, द्रिबाट दृष्टिविहीन, ठिक छ। र नागरिकलाई ब्रेल लिपि, ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, जो दृष्टिविहीन छ तिनलाई ब्रेल लिपि तथा बहिरा र स्वर सम्बन्धी अपाङ्गता भएका है त, र बहिरा स्वर तथा बोलाइ सम्बन्धी है त, बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूलाई, नागरिक है त, नागरिकहरूलाई। ल हेर्नुहोस् त साथीहरू, बोल्न नजानेको कसो गर्छ? यसै यसै गर्छ नि त, बोल्न नसक्ने होइन, त्यस्ता अपाङ्गता भएका बालबालिकाहरू यसै गर्छ नि त, नागरिकहरू इसाराले काम गर्छ नि त। हो, तिनीहरूलाई के गर्ने हो त भन्दा साङ्केतिक भाषाको माध्यमबाट है त, हरूलाई साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट तिनीहरूलाई साङ्केतिक भाषाको माध्यमबाट साथीहरू के त भन्दाखेरि कानुन बमोजिम निशुल्क शिक्षा, उच्च शिक्षा होइन, बाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ है, निशुल्क शिक्षा पाउने हक हुनेछ, हक हुनेछ भनेर हामी भन्छौँ। यसरी तपाईँहरूले गर्नुहोला। दिर्नाला बेल भनेर याद गर्ने है त, कसरी याद गर्ने अरे साथीहरू? दिर्नाला बेल भनेर याद गर्ने, ल दिर्नाला बेल भनेर साथीहरूले याद गर्नुहोला है त, ठिक छ। दिर्नाला बेल भनेर साथीहरूले याद गर्नुहोला। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा तथा स्वर सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा प्राप्त गर्ने पाउने के हुनेछ? हक हुनेछ भनेर हामीले यसरी गर्यौँ। ल अब दिर्नाला बेलको कुरा भयो। अब दिर्नाले बेल खाएपछि साथीहरू अब स्कुल खोल्न पर्यो नि त है त, स्कुल खोल्न पर्यो नि त साथीहरू, कुरा बुझ्नु हो नि। अब खालि बेल खाँदै अनि आँप खाँदै बसेर भयो र स्कुल जान परेन, स्कुल खोल्न पर्यो नि त, स्कुल खोल्न परै परेन। हो, कसले हो त स्कुल खोल्ने भनेको? नेपालमा बस्ने मान्छेले हो, के विदेशबाट आएर स्कुल खोल्छन् त? खोल्दैन नि। त्यही भएर लास्टमा 5 नम्बरमा के हो भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, यो लेख्नु होला 5 नम्बरमा, नेपालमा बसोबास गर्ने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपाली समुदायलाई नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई केमा हो स्कुल खोल्ने? आफ्नो मातृभाषामा शिक्षा पाउनका लागि, ठिक छ। आफ्नो मातृभाषामा शिक्षा पाउने हक छ है त। समुदायलाई आफ्नो मातृभाषामा है त, मातृभाषामा शिक्षा पाउने र त्यसको लागि के गर्ने त भन्दा विद्यालय खोल्ने है त। त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है। त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था, विद्यालय तथा शैक्षिक संस्था खोल्ने, त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने, त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है त। खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर हामी भन्न सक्छौँ है त। हेर्नुहोस् त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा है त, आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि के गर्ने हो त भन्दा विद्यालय खोल्ने, त्यसका लागि के गर्ने हो त भन्दा विद्यालय खोल्ने है त, विद्यालय खोल्ने अथवा साथीहरू विद्यालय खोल्ने अथवा शैक्षिक संस्थाहरू खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ भनेर नेपालको संबिधानमा शिक्षा सम्बन्धी पाँचवटा हकहरू कण्ठ पारियो। नेपालको संबिधानमा शिक्षा सम्बन्धी पाँचवटा हकहरू साथीहरूले कण्ठ पार्नुभयो पक्कै पनि। अब आज हामीले पढेको नेपालको संबिधानमा शिक्षा सम्बन्धी हक, नेपालको संबिधानमा शिक्षा सम्बन्धी हक है त, अथवा शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्दा नेपालको संविधानमा धारा 31 मा मौलिक हकको रूपमा शिक्षा, ठिक छ, मौलिक हकको रूपमा शिक्षा अथवा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। धारा कतिमा, धारा कतिमा भन्नुहोस्, धारा कतिमा गरेको छ ल भन्नुहोस्, धारा कतिमा गरेको छ शिक्षा सम्बन्धी हकको व्यवस्था ल भन्नुहोस् त, कति हो धारा? धारा 31 मा, धारा 31 मा। त्यसमा उपधारा कति छन्? पाँचवटा उपधारा छन्, पाँचवटा उपधारा छन्। तपाईलाई जाँचमा के भन्छ? उपधारा 1 तलको कुनसँग सम्बन्धित छ, उपधारा 2 केसँग सम्बन्धित छ, शिक्षामा आधारभूत शिक्षामा पहुँचको अधिकार कुन उपधारासँग सम्बन्धित छ भन्छ, 31 को 1, 31 को 2, 31 को 3, 31 को 4, 31 को 5 भनिदिन्छ। अनि भएन फसाद। त्यो भएर तपाईँले सम्झिनु होला, एक नम्बरमा आँप, एक नम्बरमा आँप साथीहरू, एक नम्बरमा आँप भनेर याद गर्नुहोस् है। एक नम्बरमा आँप, आँप भनेको आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षामा पहुँचको हक कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई हो, व्यक्तिलाई होइन। व्यक्ति र नागरिकमा के फरक छ भने नेपालमा बसोबास गर्ने सम्पूर्ण मान्छेहरू व्यक्ति हुन्, तर नेपालमा बसोबास गर्ने नेपालीहरू नागरिक हुन्। व्यक्ति र नागरिकमा यही फरक छ, बुझ्नुभयो? व्यक्ति र नागरिकको फरक बुझ्नुभयो? नेपालमा बसोबास गर्ने सबै भारतबाट आएका, बङ्गलादेशबाट आएका, भुटानबाट आएका सबै के हुन् त? के हुन्? व्यक्ति हुन्। तर नागरिक भनेको नेपालका नागरिकहरू, नेपाली सिटिजनसिप भएका नागरिकहरू, ठिक छ, तिनीहरू हुन् भने तिनीहरूलाई आँप खुवाउने आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर साथीहरूले बुझ्ने। यसरी याद गर्नुहोला है, यसरी याद गर्नुहोला साथीहरू। एक नम्बरमा आँप कसले खुवायो त? आमाले खुवाउनु भयो है। कसले खुवायो त साथी हो? आमाले खुवाउनु भयो। आमा भन्छौँ हामीले दुई नम्बरमा है त, दुई नम्बरमा आमा भन्छौँ है त। त्यसलाई हामी के भन्छौँ? आ अनि मानी, आ अनि मानी है त, आ अनि मानी हैन। आमाले के भन्नुभयो? आ अनि मानी भन्नुभयो। आ अनि मानी, आमा भन्दा बित्तिकै आधारभूत शिक्षा अनि, अनि भनेको अबाट अनिवार्य, निबाट निशुल्क र मानी भनेको माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। यो पनि कसलाई हो? यो पनि कसलाई हो साथी हो? प्रत्येक नागरिकलाई हो। यो पनि कसलाई हो? प्रत्येक नागरिकलाई। कहाँबाट त भन्दा राज्यबाट है। कहाँबाट त भन्यो भने राज्यबाट भनेर साथीहरूले याद गर्नुहोला। पक्कै पनि साथीहरूले याद गर्नु भएको छ। दुई नम्बरमा। तीन नम्बरमा हामीले के भन्यौँ अरे? तीन नम्बरमा के भन्यौँ? एक नम्बरमा आँप कसले खुवायो? आमाले। के गर्दा? अ आ पढाउँदा। के गर्दा? अ आ पढाउँदा। भन्नुहोस् त के गर्दा? के गर्दा भन्नुहोस् त? के गर्दा भन्नुहोस् त? अ आ पढाउँदा है, अ आ पढाउँदा, अ आ पढाउँदा साथीहरू है त, अ आ पढाउँदा। अ आ भनेको अबाट अपाङ्गता, अबाट अपाङ्गता भएका, आबाट आर्थिक रूपले विपन्न नागरिक, अबाट अपाङ्गता भएका, आबाट आर्थिक रूपले विपन्न नागरिकलाई कानी उसी कसलाई हो त अ आ पढाएको भन्दा कानी उसीलाई हो, कानी उसीलाई हो, कानी उसीलाई हो। उसी कस्ती थिए? कानी थिए, कानी उसीलाई हो क्या, कानी उसीलाई, बुझ्नुभयो? कानी उसीलाई, कानी उसी, कानी उसी भनेको के हो त भन्दा कानुन बमोजिम कानी उसी। हेर्नुहोस् त, ए अ पढाउनु भयो आमाले अपाङ्ग तर आर्थिक रूपमा विपन्न नागरिकलाई कानी उसी भनेको कानुन बमोजिम निशुल्क, कानुन बमोजिम निशुल्क कानी ऊ भनेको ऊ उच्च, सी भनेको शिक्षाको हक हुनेछ भनेर हामीले भन्यौँ। 3 नम्बरमा अ आ पढाउँदा कानी उसीलाई, ठिक छ, क्लियर छ। अब त्यसपछि हामी अगाडि बढ्यौँ 4 नम्बरमा है त। 4 नम्बरमा कानी उसीले आँप खासी। अब दिर्नाले के खान्छे? बेल खान्छे साथी हो। द्रिना भन्ने एउटी छे, एउटी दिर्ना भन्ने छे, त्यसले के खान्छे? बेल खान्छे भनेर याद गर्ने। दिर्नालाई बेल दिनुभयो आमाले, कानी उसीलाई आँप दिनुभयो, दिर्नालाई बेल दिनुभयो हैन, दिर्नालाई बेल दिनुभयो है, दिर्नालाई बेल दिनुभयो भनेको द्रिना भनेको दृष्टिविहीन नागरिक, द्रिना भनेको दृष्टिविहीन नागरिक, दृष्टिविहीन नागरिक, द्रिना भनेको दृष्टिविहीन नागरिक, ब्रेल भनेको बेल हो, ब्रेल लिपि, ब्रेल लिपि। अनि स्वर, स्वर बोलाइ है त सम्बन्धी अपाङ्गता भएकालाई नागरिकलाई के गर्ने त भन्दा साङ्केतिक। अहिले मैले कस्तो गरेँ? साङ्केतिक गरेँ नि त, हो त्यही तरिकाले दिने क्या। दिर्ना त यसो गर्ती भनेर सम्झिने क्या। दिर्ना 4 नम्बर कि दिर्ना त यसो गर्ती, यसो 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 गर्ती, त्यसले त साङ्केतिक भाषामा कुरा गर्ती। दिर्ना दृष्टिविहीन नागरिक, बेल खान्ती त्यसले ब्रेल लिपि है त। अनि स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूलाई के गर्ने त भन्दाखेरि साङ्केतिक भाषाको माध्यमबाट शिक्षा दिने भनेर हामीले भन्यौँ। ओके छ, क्लियर छ कि छैन हौ साथीहरू? ठिक छ, लु लु ओके छ है त, ओके छ। अब त्यसपछि अगाडि बढौँ। त्यसपछि अब आँप पनि खाइयो, बेल पनि खाइयो, अनि पढ्न पर्दैन, अनि पढ्न पर्दैन साथी हो। आँप र बेल खाएर मात्रै हुन्छ, अ आ मात्रै पढेर हुन्छ, अरू पढ्न परेन, मातृभाषाका विषयहरू पढ्नु परेन, पर्यो नि त हो। त्यही भएर साथीहरू कसले हो त भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है, के बमोजिम अरे? कानुन बमोजिम है। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है त। मातृभाषामा पाउने है त, मातृभाषामा के गर्ने? मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ भनेर हामीले 5वटा मौलिक हकहरू कण्ठ पार्यौँ है त। 5वटा मौलिक हकहरू तपाईँलाई लामो समय लाग्थ्यो होला, तपाईँलाई लामो समय लाग्थ्यो होला, पक्कै पनि साथीहरूले बुझ्नु भएको छ, पक्कै पनि साथीहरूले बुझ्नु भएको छ, याद भएको छ भन्ने मैले बुझेको छु। अब हामी सर पढेका कुरालाई याद गर्छौँ। हामी सधैँ हाम्रो के हुन्छ, पढेका कुराहरूलाई अन्तिममा हामी याद गर्छौँ। आज अब हामी याद गर्छौँ, आज पढेका कुरालाई याद गर्छौँ, सर हामी याद गर्छौँ। आज म गर्छु साथीहरू, सबै साथीहरू मैले क्लासमा अन्तिममा जहिले पनि मैले पढेको कुराहरू तपाईँलाई याद गराएर, क्लासमा पढेको कुराहरू क्लासमै याद गराएर छोड्छु। सबै सूत्रबद्ध रूपमा हामी याद गर्छौँ साथी हो। त्यो भएर साथीहरूले आँच चाहिँ मगर्ने, आँच चाहिँ मगर्ने। अब एउटा आँप फलेको हेर्ने, त्यहाँ आँप उता एउटा बुटा छ, सम्झिनुहोस् है साथीहरू, एउटा बुटा छ, एउटा बुटा छ साथीहरू, त्यो बुटा आँप फलिरहेछन्, त्यो बुटा लटरम्म आँप फलेका छन्, सम्झिनु होला। एउटा बुटा सम्झिनुहोस्, त्यहाँ आँप फलिरहेछन्। आँप के फलेका छन् अरे? आँप फलेका छन्। ओहो, आँप फलेका छन्, पैलपुर भएको छ आँप पाकेर, आँप पाकेर पैलपुर भयो, आँप फलेका छ। भनेपछि आँप आधारभूत शिक्षामा पहुँचको हक कसलाई त भन्दा प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई नो प्रब्लम, एउटा सिद्धि हो आधारभूत शिक्षामा पहुँचको हक। अब 2 नम्बरमा यता टुक्लुक्क आमा बसेर हेर्नु भएको छ, आमा बस्नु भएको छ क्या, आमा हुनुहुन्छ, आमा हुनुहुन्छ उता, यतातिर आँप फल्या छ, आँप पाक्ने बेला भयो, यतातिर आमा टुक्लुक्क बस्नु भएको छ। अब तपाईँको आमालाई सम्झिनुहोस्, त्यहाँ आँपका फेदामुनि आमा बसेको सम्झिनुहोस्, आँपको फेदामुनि आमा बसेको सम्झिनुहोस् त साथीहरू, टुक्लुक्क बस्नु भएको छ आमा। अनि आमाले के भन्नुहुन्छ भन्दा आबाट आधारभूत शिक्षा अनिवार्य र निशुल्क माबाट माध्यमिक शिक्षा निशुल्क। आ अनि मानी, आ अनि मानी, आ अनि मानी भन्नुभएको छ आमा त्यहाँ बसेर। आ अनि मानी, यहाँ आइज, यहाँ आइज होइन, अनि भनेको मान भनेको क्या, त्यो भनेको आमाले के भन्नुभएको छ, यहाँ आइज, आ आ आ अनि मानी, आ अनि मानी भन्नुभएको छ आमाले। त्यो भएर आ भनेको आधारभूत शिक्षा अनिवार्य निशुल्क, मानी भनेको माध्यमिक शिक्षा निशुल्क भनेर साथीहरूले याद गर्ने दुईटा कुरा कण्ठ भयो। अब हामी जाउँ 3 नम्बरमा। आमाले त आँपको फेदामुनि बसेर अ आ पढाउँदै हुनुहुन्छ। कसलाई हो? आँखा नदेख्ने कानी उसीलाई। आँखा नदेख्ने कानी उसी, त्यहाँ उसी छे, यसो गरी चाहिँ आँखा बन्द गर्ने छे उसले, आँखै देख्दिने है त, आँखै देख्दिने उसीले, कानी उसी, आँखा नदेख्ला कानी भने मैले, कानी उसीले आमाले अ आ पढाउनु भयो। अबाट अपाङ्गता, आबाट आर्थिक रूपले विपन्नता, काबाट कानुन बमोजिम, निबाट निशुल्क, उबाट उच्च, सीबाट शिक्षा। हेर्नुहोस् त, अपाङ्गता र आर्थिक रूपले विपन्न भएकालाई के रहेछ साथी हो? निशुल्क कानुन बमोजिम निशुल्क उच्च शिक्षा रहेछ। आ अनि मानी 3 नम्बर। 4 नम्बरमा के हो साथी हो? त्यसपछि फेरि उता दिर्नाले बेल खाँदैछ, दिर्ना के दिर्ना, उता टुक्लुक्क दिर्ना बसिछ, बेल खाँदैछ त्यसले। दिर्ना भनेको दृष्टिविहीन, द्री भनेको दृष्टिविहीन, ना भनेको नागरिकलाई ब्रेल लिपि, दिर्ना भनेको ब्रेल लिपि है। दिर्नाले बेल खाँदैछ, बेल खाँदैछ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि भयो। त्यसपछि साथीहरू ब्रेल लिपि र स्वर तथा बोलाइ सम्बन्धी, स्वर बोली नआउने, बोल्न नसक्नेले के गर्ने हो त? साङ्केतिक भाषा प्रयोग गर्ने हो। त्यो भएर त्यस्तालाई के हो त भन्दा साङ्केतिक भाषाको माध्यमबाट के हो त भन्दा शिक्षा, निशुल्क शिक्षा, साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक हुनेछ है त। कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्यो। अब त्यसपछि अब बेल खाएर मात्र भएन, अब बेल खाएर मात्र भएन साथी हो, अब त बेल खाएर मात्र भएन, आँप खाएर मात्र भएन, अब के गर्नु पर्यो? अब के गर्नु पर्यो त भन्दाखेरि विद्यालय खोल्न पर्यो नि त। केलाई भन्दा मातृभाषामा शिक्षा पाउने, कसलाई त भन्दा प्रत्येक नेपाली समुदायलाई। त्यो भएर तपाईँले के बुझ्ने भन्दा प्रत्येक नेपाली समुदायलाई है त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने हक हुनेछ। त्यसका लागि विद्यालय खोल्ने है त तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर तपाईहरुले भन्न सक्नुभयो। यसरी हामीले मौलिक हकमा धारा 31मा शिक्षा सम्बन्धी हक, त्यसमा पनि 5वटा उपहकहरू हामी पढेर कण्ठ गर्यौँ।